आजको रिपोर्टको मुख्य शीर्षकहरू। नेपालको गुप्तचरलाई इन्डियन गुप्तचरले बाँधेर जब राजा र प्रधानमन्त्रीको अगाडि लडाए त्यसमाथि अमेरिकी राजदूतको अपमान। नेपालको गुप्तचर प्रमुखको हविगत के भयो होला? रक्सी भट्टीमा उधारो र फ्रीमा खानका लागि समेत सिभिल पुलिस रहेको भनेर ढाडस दिने जडिहा गुप्तचरको घटनादेखि पर्दाभित्रका गतिविधिहरू र वास्तविकतालाई समेटेर पहिलो पटक सार्वजनिक गरिँदैछ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। हेर्नुहोस् हरेक नेपालीको आँखा रसाउने घटनाको नालीबेली। देशभित्रको गतिविधिको प्रभावकारी अनुसन्धान र विदेशीको चासो, षड्यन्त्र र चलखेलबाट देशलाई बचाउनका लागि गुप्तचर विभागले काम गर्नुपर्ने जिम्मेवारी पाएको हुन्छ। हरेक वर्ष राष्ट्रिय अनुसन्धान विभागका लागि 2 देखि 3 अरब रुपैयाँ खर्च गरिन्छ। अहिले राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत करिब 3500 जना कर्मचारीहरू कार्यरत छन्। यिनीहरूको दर्जा प्रहरीको जस्तै हुन्छ। संविधानको धारा 57 को उपधारा 1, धारा 119 र अनुसूची 5 को क्रम संख्या 4 को व्यवस्था मुताबिक नेपालमा गुप्तचर निकाय गठन भई क्रियाशील छ। देशका 77वटै जिल्लामा गुप्तचरको कार्यालयहरू भूमिगत रूपमा सञ्चालित छन्। गुप्तचरहरूको वास्तविक नाम उल्लेख नगरेर उनीहरूको आइडेन्टिटीका लागि विशेष संख्यात्मक कोड प्रयोग गरिन्छ। नेपालको गुप्तचर संस्थाका रूपमा स्थापित राष्ट्रिय अनुसन्धान विभागमा सचिव स्तरका मुख्य अनुसन्धान अधिकृतले संगठनको नेतृत्व गरेका छन्। 7वटै प्रदेशमा डीआईजी तहका अनुसन्धान निर्देशकहरू खटाइएको छ भने संवेदनशीलताका आधारमा 77वटै जिल्लामा एसपी तहका उप अनुसन्धान निर्देशक तथा डीएसपी स्तरका प्रमुख अनुसन्धान अधिकृतको कमान्डमा फोर्स परिचालित छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालय र नेपाली सेनाको युद्धकार्य तथा व्यवस्था महानिर्देशकको कार्यालयमा पनि अनुसन्धान विभागका उच्च अधिकारीहरूको प्रतिनिधित्व रहने गर्दछ। तर नेपालले अति सामान्य सूचना समेत पाएको देखिँदैन। सन् 2015 मे 15 मा इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमण र त्यहाँ हुन लागेको लिपुलेख सम्बन्धी सन्धिको बारेमा समाचार सार्वजनिक भएपछि मात्र नेपालले थाहा पाएको थियो। तमाम घटनाहरूको रमिते बने नेपालका नेता र शासकहरूले कसरी इन्डियन गुलामी गरेर दिन बिताए त्यो पीडादायी घटनाको नालीबेली। इतिहासमा पहिलो पटक जस्ताको तस्तै विवरणहरू प्रसारण गरिएको छ। भिडियोको अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। पहिलो र चर्चित विषयमा बोल्नुपर्दा इन्डियन मिडियालाई बोलाउने नेपाली प्रधानमन्त्रीहरूको नियतको पछाडि उनीहरू अझै पनि इन्डियाको वफादार कारिन्दाको रूपमा रहन चाहन्छन्। प्रचण्डले समेत यसपटक त्यसै गरे जसरी विगतका प्रधानमन्त्रीहरूले गर्दथे। सबैभन्दा पहिले विषयवस्तुसँग सम्बन्धित मुख्य घटनाहरू स्मरण गरौँ। विक्रमसम्म 2072 साल भाद्र 30 गते दोस्रो संविधान सभाको बैठकले पास गरेको संविधान इन्डियन पक्षको चित्त बुझाउने प्रयास स्वरूप 2072 साल असोज 3 गते मात्र संविधान सभाका अध्यक्षबाट प्रमाणीकरण भएको थियो। संसदका महासचिव मनोहर प्रसाद भट्टराई थिए। 601 सदस्य रहेको संविधान सभाले पहिलो पटक संविधान बनाउन सकेन र दोस्रो संविधान सभाको निर्वाचनपछि मात्र यो संविधान बनेको हो, 8 वर्ष लगाएर। संविधान जारी भएपछि नेपालमा शान्ति छाउन सक्ने डाहले छटपटाइरहेको इन्डियाले सोही दिनदेखि नेपालमा नाकाबन्दी लगायो जुन दिन नेपालको संविधान जारी भयो। घटनाको सिलसिला यस्तो छ। राष्ट्रिय अनुसन्धान विभागको यो घिनलाग्दो घटनाक्रम सरसर्ती स्मरण गरौँ। वर्तमान संविधान अनुसार राष्ट्रिय अनुसन्धान विभाग नेपालको संविधान बमोजिम संघमा रहने गरी स्थापित इन्टेलिजेन्स संस्था हो, अर्थात् राज्यको गुप्तचर निकाय हो। राणाकालमा बेलायतको आशीर्वादमा सत्ता टिकाउने प्रवृत्तिका कारण राष्ट्रमा आधिकारिक गुप्तचर निकाय स्थापना नै गरिएन। विक्रमसम्म 2007 सालको राजनैतिक परिवर्तनपछि गठित अन्तरिम सरकारका प्रधानमन्त्री मोहन शमशेर राणा र गृहमन्त्री बिपी कोइरालाको पालामा सेन्ट्रल इन्टेलिजेन्स ब्युरोको नाममा एउटा संस्था गठन गरियो। तर सुरुवाती परिणाम नै लज्जास्पद रह्यो। त्यसरी बनेको नेपालको गुप्तचरको पहिलो प्रमुख मन शमशेर राणा रहेको ठानिन्छ। विक्रमसम्म 2007 सालमा गृहमन्त्री बिपी कोइरालाद्वारा गठित गुप्तचर राजनैतिक गुट, उपगुट र राजदरबारको निजी स्वार्थमा मात्र सीमित रहँदै गुमनाम हुन पुग्यो। त्यसैगरी तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा विक्रमसम्म 2013 साल फागुन 21 गते नेपाल सरकारले गुप्तचर विभाग नामक संस्था गठन गर्यो। यो पटक पनि हुर्कन नपाउँदै तुहिन गयो। विक्रमसम्म 2042 साल भाद्र 12 गते विशेष ऐन जारी भएपछि गुप्तचर निकायका रूपमा नेपाल जनसम्पर्क प्रधान कार्यालयको नाममा एउटा संस्था स्थापना भयो। यसकारण आधिकारिक र विधिवत रूपमा 2042 साल भाद्र 12 गते नै नेपालमा गुप्तचर सेवाको विधिवत सुरुवात भएको ठानिन्छ।
विक्रम सम्वत 2046 सालसम्म राजदरबारसँग सिधै जोडिएको यस संस्थाले राजनैतिक पार्टीहरूको गतिविधिको सूचना राजदरबारमा पुर्याउने बाहेक थप जिम्मेवारी र क्षमता अभिवृद्धिको काम गर्न सकेन भने यही संस्था मार्फत प्रधानमन्त्रीले पनि दरबारको गतिविधि बुझ्नका लागि उपयोग गर्दै आए। जबकि प्रतिस्पर्धी र सक्षम गुप्तचर संयन्त्र नहुनुले देशको अवस्थालाई प्रतिबिम्बित गर्दछ। त्यस बेलासम्म इन्डिया र अमेरिकी दूतावासले दिएको सूचना र सुझावलाई विश्लेषण गरेर सरकार र राजाहरूले काम गर्दथे। देशको राष्ट्रिय सुरक्षामा जोबाट खतरा थियो, जसले नेपाल विरुद्ध गतिविधि गर्दथ्यो, उसैको सल्लाहमा चल्ने नेपाल धन्न आजको मितिसम्म जीवित रहन सक्यो भनेर विज्ञहरू आश्चर्य प्रकट गर्छन्। विक्रम सम्वत 2046 सालको मध्यतिर नेपाल जनसम्पर्क प्रधान कार्यालयको मातहतमा रहने गरी प्रति जासुसीको जिम्मेवारी सहित गुप्तचर विभागको गठन गरियो। गृह मन्त्रालय मातहत रहे पनि पञ्चायतकालको समय यसको सञ्चालन र नियन्त्रण राजदरबारबाट हुन्थ्यो। तर 2046 सालको क्रान्तिपछि निर्मित बहुदलीय सरकारले नेपालमा विदेशीको चलखेल र षड्यन्त्रको सूचना सङ्कलन गर्ने दक्ष जनशक्ति सहितको प्रति जासुसी संयन्त्रको रूपमा गुप्तचर राख्न अहिले कुनै पनि आवश्यकता नरहेको भन्दै घरायसी सूचना सङ्कलन गर्नका लागि मात्र सीमित हुने गरी राष्ट्रिय अनुसन्धान विभाग भनेर गठन गरे। त्यही राष्ट्रिय अनुसन्धान विभाग अहिले देशको खुफिया निकायका रूपमा सञ्चालित छ। तर दुर्भाग्य, कार्यकर्ता भर्ती केन्द्रका रूपमा राज्यकोषको दोहन र अवैध फिरौती असुलीको धन्दाभन्दा माथि नगएको परिणामले पुष्टि गर्दछ। विगतमा गृह मन्त्रालय मातहतमा रहेको राष्ट्रिय अनुसन्धान विभागलाई विक्रम सम्वत 2074 साल फागुन 16 गते केपी शर्मा ओली नेतृत्वको सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा ल्याएको हो। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको यो विभागको केन्द्रीय कार्यालय सिंहदरबार स्थित बरफबागमा रहेको छ। अघिल्लो कम्युनिस्ट सरकारले विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेपछि देशको गुप्तचर निकायलाई सशक्त र प्रतिस्पर्धी बनाउने भन्दै विशेष सेवा विधेयक 2076 संसदमा दर्ता गराएको थियो, तर त्यो विधेयक अझै अलपत्र छ। देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा, आन्तरिक एवं राष्ट्रिय सुरक्षा र हितको प्रवर्धन एवं सम्वर्धन गर्नका निमित्त सरकारलाई आवश्यक पर्ने सबै प्रकारका सूचनाहरू उपलब्ध गराउने जिम्मेवारीका साथ यो विभागको स्थापना गरिएको हो। यसका अतिरिक्त आर्थिक एवं वित्तीय अपराध, आतंकवाद, संगठित अपराध लगायतका अपराधहरू, धर्म, संस्कृति, भाषा, समुदाय बीचको सद्भावमा खलल पुर्याउने पक्षसँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्नु यस विभागको महत्त्वपूर्ण काम कारबाही हो। राष्ट्रको अस्तित्व र भविष्यसँग जोडिएको यति महत्त्वपूर्ण गुप्तचर निकाय विश्वकै लागि बदनाम र निकम्मा मात्र होइन, घटनाक्रमले बेइज्जतीपूर्ण रवैयामा रहेको रिपोर्टले प्रमाणित गर्दा हरेक नेपालीको बेइज्जत भएको छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अलिकति समेत चेत खुलेको हो भने यो विभागलाई विश्वका अन्य देशहरूको दाँजोमा प्रतिस्पर्धी बनाउनै पर्ने हुन्छ। अहिलेसम्म पनि विगतका प्रधानमन्त्रीले जस्तै इन्डियन खुफियालाई आफ्नो सल्लाहकारका रूपमा नेपालका प्रधानमन्त्रीले प्रयोग गर्दै आइरहेका छन्, उनीहरूकै सल्लाहलाई लिएर निर्णय गर्दै आइरहेका छन्। दुनियाँमै नभएको हविगतमा नेपाल अहिले छटपटाइरहेको देखिन्छ। यसलाई प्रधानमन्त्री प्रचण्डले कसरी सुधार्छन् समयले पुष्टि गर्नेछ। वार्षिक अरबौं खर्चिएर पनि यो निकायको हविगत विश्वकै लागि घिनलाग्दो अवस्थामा देखिन्छ। संसद विघटनको निर्णय गर्दा यस अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डियन खुफियाका प्रमुख सामन्त कुमार गोयलसँग सल्लाह लिएका थिए। यसरी प्रधानमन्त्रीले नै विदेशी जासुसलाई हाकिम बनाएर प्रस्तुत गरिदिँदा नेपालका गुप्तचर अधिकारीहरू अपमानित भएका छन्। नेपाली काङ्ग्रेसले विगतदेखि नै इन्डियन राजदूतको सल्लाहमा काम गर्दै आयो, जसरी राजा र राणाहरूले विगतमा गरेका थिए। अरू पार्टीहरूको समेत हविगत उस्तै देखिनु विडम्बना हो। यसरी विदेशी गुप्तचरहरू र राजदूतावासको घेरामा सीमित पार्ने नियतले आफ्ना देशका गुप्तचरहरूलाई बाँधेर लडाउँदा, अर्थात् यसरी अपमानित तवरले विदेशी गुप्तचरलाई काखी च्याप्दा र आफ्नो देशका गुप्तचरहरूलाई पाखा लगाउँदा उनीहरूको आत्मबल र कार्यक्षमतामा कमी आउने विज्ञहरू बताउँछन् र परिणाम पनि त्यस्तै निकम्मा भएको हुन सक्ने उनीहरूको मत रहेको छ। अर्कोतिर गोप्य र भूमिगत रूपमा काम गर्नुपर्ने जासुसहरू रक्सीको भट्टीमा फुर्ती लगाइरहेको अवस्थामा भेटिन्छन्। फ्रीमा खाने लालचमा बिक्छन् भने हविगत के हुन्छ भनेर आफै अनुमान गर्न सकिएला। यसरी नेपालको गुप्तचर निकायलाई राज्यले नै कमजोर बनाउँदै इन्डिया र अमेरिकी राजदूतको सूचनालाई प्रधान मानेर निर्णय गर्ने परिपाटी स्थापित गरिन्छ भने देश भविष्यमा कहाँ पुग्ला? नेपालका हरेक सरकारहरू इन्डियन प्रभावमा परेका कारण राज्यले गुप्तचर संस्था पहिलो पटक स्थापना गरेको 72 वर्षको इतिहास समेत दयनीय र पीडादायी छ।
त्यसभित्र व्यावसायिकता थोरै र पहुँचका आधारमा भर्ती गर्ने प्रचलन धेरै भएकाले त्यसभित्र अनगिन्ती कमजोरीहरू रहेका छन्। यस हिसाबले हाम्रो राष्ट्रिय अनुसन्धान विभाग वास्तवमा गुप्तचर नै नरहेको विज्ञहरूको मत रहेको छ। हुन त यसका अलावा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको आफ्नै आन्तरिक जासुसी संयन्त्र पनि रहेको छ, तर पनि परिणाम र घटनाहरूको हविगत भने लज्जास्पद देखिन्छ। यस सरकारले तमाम कमजोरीहरूलाई सुधार्दै देशको गुप्तचर संयन्त्रलाई कसरी चुस्त, दुरुस्त र व्यावसायिक बनाउँछ समयले देखाउँछ। अन्यथा यिनीहरू समेत इन्डियाका कठपुतली दलाल हुन् भनेर आरोप लगाउँदा फरक नपर्ने विज्ञहरू बताउँछन्। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हस्त नमस्कार।